12-13 दिन नहुँदै कुलमान घिसिङले रास्वपा छोडेका छन्। रास्वपा छोडेर उनी चाहिँ उज्यालो नेपाल पार्टीको अध्यक्ष बन्न पुगेका छन्। के कुलमान घिसिङ साँच्चीकै अध्यक्ष पद र चाहिँ मन्त्री प्रधानमन्त्री पदको पछाडि परिरहेका हुन् त भनेर चाहिँ गम्भीर प्रश्न कुलमानमाथि परिरहेको छ। बालेन शाहदेखि रवि लामिछानेसम्मले चाहिँ देशलाई अब एकताबद्ध बनाएर चाहिँ राम्रा भनिएका नेताहरू अथवा स्वतन्त्र भनिएका नेताहरू अथवा देशका जनताले चाहेका नेताहरू एक आपसमा आएर देश बनाउने बाटोमा सँगै जानुपर्छ भनेर चाहिँ एउटा एकता गरिएको थियो। त्यो एकता चाहिँ सार्थकता नदिँदै उज्यालो नेपाल पार्टीका अध्यक्ष आजबाट भएका कुलमान घिसिङले रास्वपामा चाहिँ अगाडि उज्यालो नाम आउनुपर्ने, उज्यालो रास्वपा पार्टी जस्तै त्यस्तै खालका नामहरू बनाउनु पर्ने र चाहिँ उनलाई चाहिँ अझ बढी चाहिँ वरिष्ठ उपाध्यक्ष भन्दा नि माथि के हुन्छ त्यस्ता पदहरू दिइन पर्ने लगायतका चाहिँ रास्वपामा चाहिँ सकेसम्म चाहिँ उनलाई नै प्रधानमन्त्री, मन्त्री र सबैभन्दा ठुलो पदहरू चाहिँ दिनुपर्ने विभिन्न महत्त्वाकांक्षी योजनाहरू उनले चाहिँ अगाडि सारिसकेपछि रास्वपा र कुलमान समूह बिचको चाहिँ एकता बाँडिएको र कुलमान समूहका केही झुन्डहरू भने रास्वपामै रहने र केही झुन्डहरूका केही झुन्डहरू उपझुन्डहरू चाहिँ उज्यालो नेपाल पार्टीतर्फ रहने समेत बताइएको छ। यी झुन्डहरू अथवा चाहिँ किनभने पार्टी मैले किन भनिरहेको छैन भने पार्टी हो निर्वाचन आयोगमा दर्ता भएको छ, तर निर्वाचित भएर कुनै पनि व्यक्ति अथवा संसदमा आइसकेको कारणले गर्दा एउटा समूह यो समूह भएको अथवा झुन्ड भएको कारणले गर्दा चाहिँ यो रास्वपासँग छुटिएको टिम र रास्वपासँगै उज्यालो नेपाल पार्टीका केही व्यक्तिहरू रहेको कारणले गर्दा खासै रवि लामिछानेको रास्वपालाई त्यति फरक पर्छ जस्तो देखिएको छैन। तसर्थ कुलमान आफै चोइटिएर जानुभन्दा कुनै पार्टीसँग चाहिँ चप्किएर अथवा जनार्दन अथवा चाहिँ प्रचण्डको पार्टीमा समाहित हुन सक्ने सम्भावना अत्याधिक बढेर रहेको छ। र कुलमानको रास्वपासँगको बहिर्गमनलाई तपाईँले कसरी हेर्नुभएको छ, आफ्नो धारणा कमेन्ट गर्नुहोला। हस्, धन्यवाद, नमस्कार।